कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण भगवत भक्तवृन्दहरू, हामी श्रीमद्भागवतका केही चर्चाहरू गर्दै नित्य निरन्तर अगाडि बढिरहेका छौँ। सुखदेवजी महाराजले राजा परीक्षितलाई यिनै दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ। नारदजीले युधिष्ठिरजी महाराजलाई पनि यिनै प्रहलाद चरित्रका कथाहरू श्रवण गराउँदै अगाडि बढ्नुभएको छ। भक्तलाई रक्षा गर्नको लागि स्वयं भगवान नृसिंह अवतार धारण गरेर आउनुभयो र भक्त प्रहलादको रक्षा गर्नुभयो। क्रोधित भएका नृसिंह भगवानलाई शान्त गराउनको लागि ब्रह्मा आदि गरेका देवताहरूले प्रार्थना गरे, तर पनि भगवान खुसी हुनु भएन। एवं सुरादय सर्वे ब्रह्म रुद्र पुरसरा नोपैतो मसकन मन्यो संरब्धम सुदुरास्तदम। आज ब्रह्मा रुद्र देवताहरू सम्पूर्णले प्रार्थना गर्दाखेरि पनि भगवान खुसी हुनु भएन। स्वयं भगवती माता लक्ष्मीलाई गएर लिएर आए देवताहरूले, कतै पत्नीलाई खुसी पार्नको लागि, शान्त गराउनको लागि पत्नीको हात हुन्छ भनेर आज स्वयं माता लक्ष्मीलाई लिएर आए। तर भगवानको त्यो स्वरूपलाई देखेर माता लक्ष्मी पनि डरले भाग्नुभयो। अत्यन्त डरलाग्दो त्यो स्वरूप, आदि मनुष्यको, आदि जीवको, पशुको शरीर, नृसिंह स्वरूप, भगवानको त्यो स्वरूपलाई देखेर माता लक्ष्मी पनि डराएर भाग्नुभयो। देवताहरूले भने प्रहलादलाई, जाऊ तिमीले गएर शान्त गर्दा कतै हुन्छ कि भनेर स्वयं प्रहलादलाई अगाडि लगाए। प्रहलादजी जानुभयो, गएर भगवान नृसिंहको चरणमा दण्डवत गर्नुभयो। साष्टाङ्ग दण्डवत गर्दाखेरि आज भगवान अत्यन्त खुसी हुनुभयो, प्रफुल्लित हुनुभयो र उठाउनुभयो। उठाएर आफ्नो काखमा लिनुभयो, अङ्कमा गर्नुभयो, आफ्नो त्यो जिह्वाद्वारा जिब्रोद्वारा चाट्नुभयो, शरीरका केशहरूलाई भनेको सुमसुम्याउनु भयो, शिरमा हात राख्नुभयो, शरीरलाई सुमसुम्याउनु भयो, खुसी हुनुभयो भगवान। त्यो भगवानको क्रोधित स्वरूप शान्त भएर गयो। त्यति बेला प्रहलादजीले भन्नुभयो, भगवान अहिले यत्रो बेरसम्म देवताहरूले हजुरको प्रार्थना गरे, ब्रह्मा आदि गरेका देवताहरूले प्रार्थना गरे, तर पनि हजुर खुसी हुनु भएन, शान्ति हुनु भएन। म जस्तो एउटा असुर कुलमा जन्म लिएको एउटा सानो बालकले हजुरको चरणमा पर्दाखेरि आज हजुर खुसी हुनुभएको छ, कारण किन? मसँग मैले त केही गरेको थिइनँ, यस्तो हजुरले खुसी हुनुको कारण भनेर प्रहलादजीले सोध्नुभयो। त्यति बेला भगवानले भन्नुभयो, हेर प्रहलाद, म तिम्रो लागि भनेर यो संसारमा अवतार लिएको, तिमीलाई खुसी पार्नको लागि, तिम्रो इच्छालाई पूर्ण गर्नको लागि मैले अवतार धारण गरेको। त्यसकारणले तिमी नि मेरो साथमा आएको कारणले गर्दाखेरि म खुसी भएको छु। भगवानसँग प्रहलादजीले भन्नुभयो, होइन हजुरले त यति कर्म गर्नुभयो, मैले त यी कर्म केही पनि गरेको थिइनँ। मन्ये धनादि विजनरूप तपश्रुतौ जह तेज प्रभाव बल पौरुष बुद्धि योगा नाराधनाय हि भवन्ति परस्य पुंसो भक्त्या तुतोष भगवान गजयूथ पाए। हजुर त कस्तो हुनुहुन्छ भन्दाखेरि म जस्तो मात्रै होइन, एउटा जीव, एउटा पशु जो गजराज, जुन ज्ञान नभएकोले पनि हजुरलाई यदि हजुरको नाम स्मरण मात्रै गर्दछ भने पनि हजुरले रक्षा गर्नुहुन्छ, यस्ता भगवान हुनुहुन्छ भनेर प्रहलादजीले भन्नुभयो। भगवानले भन्नुभयो, हेर तिम्रो लागि म आउनलाई ढिलो भयो, तिमीले कति दुःख पायौ, कति कष्ट पायौ, मैले तिम्रो लागि अवतार लिनको लागि ढिलो गरेँ, अर्थात् आउनको लागि ढिलो गरेँ।
मलाई माफ गर भनेर भगवानले भन्नुभयो। प्रहलाद भद्र भद्रम ते प्रीतोहम ते सुरोत्तम वरम वृणीष्वाभिमतम काम पुरुष मेहम ऋणाम। तिमीले जे कामनाद्वारा मलाई पुकारा गरेका छौ भन, तिम्रो कामना म अवश्य पनि पूर्ण गरिदिन्छु, तिम्रो कल्याण हो, तिमीसँग म खुसी छु, आनन्द छु भनेर भगवानले भन्नुभयो। त्यति बेला भगवान भन्नुहुन्छ, माम प्रणत आयुष्मान दर्शनम दुर्लभम हिमे दृष्ट्वा माम न पुनर्जन्तुरात्मानं तप्तुमर्हति। यो संसारमा मलाई जसले प्राप्त गर्दछ त्यो प्राप्त गर्ने व्यक्तिले भनेको नि अरू केही चाहँदैन, केही पनि चाहनु, अर्थात् उसले भनेको आफ्नो आत्मालाई पनि तृप्ति गर्दछ, पूर्ण गर्दछ। यो संसारमा सबै कामनाहरू पूर्ण भएर जान्छ, तिम्रो कामना के छ भनेर भगवानले प्रहलादसँग यसरी भन्नुभयो। नारदजी सुखदेव युधिष्ठिरजी महाराजलाई भन्नुहुन्छ, एवं प्रलोभ्यमानोपि वरे लोक प्रलोभनै एकान्तित्वात् भगवती नैच्छतान सुरोत्तम। भगवानले अनेकौं प्रलोभन देखाउनु भयो, तिमीलाई के चाहिन्छ भन, तिमीले चाहेका कुराहरू श्रेयस काम महाभाग सर्वाशा मा सिसामपतिम, तिमीलाई भनेको सम्पूर्ण कामनाहरू पूर्ण गरिदिन्छु, तिमीलाई आशीर्वाद दिन्छु, सम्पूर्ण कामनाहरू पूर्ण भएर जानेछन्, भन तिमी के चाहन्छौ भनेर भन्दाखेरि आज प्रहलादजीले कुनै पनि कामना गर्नुभएन, कुनै पनि चाहना नि गर्नु भएन, मलाई यो चाहिन्छ त्यो चाहिन्छ भनेर। तर आज हामी उनै भगवानलाई यो संसारमा नश्वर चिजहरू हामी मागिरहेका छौँ, भगवानको मन्दिरमा गएर नश्वर चिज खोजिरहेका छौँ। त्यो नश्वर चिज राखेर त्यो चाहेर त्यो भगवानसँग मागेर के गर्नु छ, जुन भनेको भोलि नष्ट भएर जान्छ, नासिएर जान्छ। जुन सात्विक चिज रहेको छ, जुनले भनेको सत्व गुण बढाउँदछ, जुनले भक्ति बढाउँदछ, जुनले भनेको मोक्षको लागि अगाडि बढाउँदछ, ती कुराहरूमा नगइकन यो सांसारिक कुरामा लाग्यो भने त्यो सांसारिक कुराहरूले समाप्त गरिदिन्छ। आज नारदजीले युधिष्ठिरजी महाराजलाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु हुँदैछ र हामी पनि तिनै कथाहरू श्रवण गरिरहेका छौँ। हजुरहरूले पनि तिनै कथाहरू श्रवण गरिराख्नु भएको छ र अगाडिका कथाहरू भोलिका दिनमा हामी अवश्य पनि श्रवण गर्नेछौँ भन्दै अहिलेलाई पनि बिदा चाहन्छु। जय श्री राम।